दमक नगरपालिकाको गौरवको आयोजना मानिने मदनडागी ताराबारी डिपु सडक विश्व बैंकको सहयोग एवं नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजनाको समन्वयनमा निर्माण भएको हो। 44 करोड 24 लाख लागतमा निर्मित 4.86 किलोमिटर यो सडक औपचारिक रूपमा उद्घाटन गरिएको पनि 7 महिना बितिसक्यो। दुवैतर्फ फुटपाथ र साइकल लेन समेत भएको यो सडकको दुवैतर्फ नै सडक बत्ती लगाइएको छ, जसले यो सडकलाई अझ आकर्षित बनाएको हो। नमुना आयोजनाको रूपमा लिइएको यो सडकमा अहिले भने धेरैजसो सडक बत्तीहरू बल्दैनन्, जसले यो सडकको सुन्दरता मात्र घटाएको छैन, रातिको समयमा दुर्घटनाको जोखिम पनि बढाएको छ। यो सडकको संरक्षणको जिम्मा चाहिँ खासमा कसको हो त? स्थानीयहरूको अनुसार यो सडकमा रहेका धेरैजसो बत्तीहरू सडकको उद्घाटन पश्चात नै बिग्रिएका थिए। विशेष गरी सङ्गम चोकदेखि डिपु चोकसम्मको एकतर्फको बत्तीहरू अत्याधिक मात्रामा बिग्रिएका छन्। उद्घाटनको यतिका महिना बितिसक्दा पनि अझै कोही सरोकारवालाहरू यस ठाउँको निरीक्षण गर्न नआएको स्थानीयहरूको गुनासो रहेको छ। यति ठुलो आयोजनाको संरक्षण गर्ने जिम्मेवारी कसैले नलिएको स्थानीयहरूको गुनासो रहेको छ। स्थानीय सूर्य भट्टराईका अनुसार यस सडक खण्डमा धेरैवटा चौबाटो पर्ने भएकाले यहाँ त्यसै पनि दुर्घटनाको अति सम्भावना हुने गरेको छ। यस ठाउँको विकासका लागि सरकारले बनाइदिएको यो सडक एकदमै महत्त्वपूर्ण भए तापनि यहाँ आवश्यक निगरानी र संरक्षण नहुँदा यस्तो अवस्थाको सिर्जना भएको उहाँको भनाइ छ। अरू ठाउँको तुलनामा यस ठाउँको सडक एकदमै राम्रो छ, तर सरकारले यो सडकको अवस्थालाई फर्केर नहेरिदिँदा नै बत्ती बिग्रिएको यति समय बितिसक्दा पनि अझै नयाँ बत्ती नलगाइएको उहाँको गुनासो छ।
अब यहाँ धेरै कतिपटक म हिँडिरहेको छु, आज मैले 5 पटक हिँडेछु है, हिजो एकपटक हिँडेँ। अब उद्घाटनको बेलामा थिएँ, एक दिन हिँडेको थिएँ ओली आएको बेलामा, त्यही आएको बेलामा चाहिँ यो ऊ चाहिँ यो चौबाटानिर एउटा पुल चाहिँ टिप्परले हानेर बिगारिहाले। हाम्रो मामा चोकमा उद्घाटन थियो, यता टिप्परले हानेर बिगाऱ्यो। पछि निर्माण चाहिँ त्यसमा एक महिनापछि बनाए, बत्ती ठाउँ ठाउँमै बिग्रो। अनि पर फेरि उतातिर पनि आउने चौबाटा ऊतिर पनि त्यो पुल पनि भाँच्यो, टिप्परले भाँचेको हो, त्यो पनि पछि बनाए। बिचमा यो खासै याद गराएको पनि छैन, निगरानी गरेको छैन। त्यो अब उद्घाटन गर्नुभन्दा अगाडि राम्रो थियो, त्यति गरिसकेपछि त्यति राम्रो ती निगरानी गरेको छैन। तर यो हामीले चाहिन्छ कि हाम्रो लागि, हाम्रो समाजको लागि यो बाटो सरकारले बनाएको राम्रो गरेका छन्, हामीले समाजको लागि साथ दिएका छन्। त्यो साथले चाहिँ हामीले यो अब चाहिँ यहाँको मान्छेले समाजदारीले हेर्नुपर्ने, निगरानी गर्नुपर्ने होइन। तर उयो यादै गरेको चाहिँ भएको छैन। अब के के भएको, कहाँ गयो, के भयो, अब मलाई पनि थाहा भएन।
सडक बनेको एक वर्षसम्म सडकको निरीक्षण र मर्मत सम्भार सहरी शासकीय तथा पूर्वाधार आयोजनाको जिम्मेवारी हुने र एक वर्षपछि मात्र त्यो जिम्मेवारी नगरपालिकालाई दिइने दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले जानकारी दिनुभयो।